दुर्गेस थापाजीको यो ह्याप्पी तिहार जस्तो त होइन। यो ह्याप्पी तिहार भन्ने गीत हेर्दा चाहिँ म दङ्गै परेँ। आकाश पौडेलको नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने उफ्री ताफ्री गरेको गीतको बारेमा पनि तपाईँलाई थाहा छ, लडीबुडी गरेर उफ्री ताफ्री गरेको। दुर्गेशजीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने दुर्गेस थापाजीको विषयमा म धेर थोर जानकारी राख्दछु कि पशुपति शर्माजीको लुट कान्छा लुट गीत एकदमै विवादमा पर्यो र यो भिडियोले चाहिँ अलिकति सामाजिक मर्यादा उल्लङ्घन गरेको हो कि भन्ने अनुभूति हुन्छ।
अनि मन त अब त्यत्तिकै दुर्गेस थापा, फ्यान त म पनि दुर्गेस थापाकै हो।
प्रकाश सपुत, दुर्गेस थापाहरूले अब यो सङ्गीत क्षेत्रको लिडरसिप लिएर जान सक्ने सम्भावना मैले देखेको छु। रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ नखाने मान्छेहरूको लागि यस्ता शब्दहरू आपत्तिजनक हुन्छन्। बिच बिचमा भन्ने गीत पनि हामीले सुन्यौँ। अनि यो छ माया छपक्कै होइन त दीपक राज गिरीजीको फिल्म जस्तो तिन चारवटा गीत नमुना गीत म तपाईँलाई भन्न चाहन्छु। प्रकाश ओझाको भत्काइदिन्छु बाख्राको खोर पनि।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हामी समाजमा बस्ने एउटा समाजवादी रूपमा सम्पूर्ण कुरालाई पक्षाएर अथवा फलो गरेर अगाडि बढिरहन्छौँ। हाम्रा पुर्खौँ पुस्ताले हाम्रो लागि सन्देश के दिए, आज त्यही सन्देशलाई हामीले आत्मसात गरेर अगाडि बढिरहेका छौँ र हामीले पनि भोलि बिहान हाम्रो पुस्तालाई के सन्देश दिने भन्ने कुरा हामीमा जिम्मेवारी पक्कै पनि बोध हुनुपर्छ र हुनु पनि जरुरी छ। किनकि आज म कुराकानी गर्दैछु एउटा म्यासेज, एउटा सङ्गीत गीत क्षेत्रबाट पनि धेरै कुराको म्यासेज दिन सकिन्छ भनेर हामीले कल्पना गर्छौँ, तर ती कुराहरूबाट, फिल्महरूबाट, गीतहरूबाट, हरेक कुराबाट हामीलाई नेगेटिभिटी कुराहरू पनि बाहिर आएको हामीले देखिरहेका छौँ। यतिखेर दुर्गेस थापाको गीतलाई लिएर धेरै चर्काचर्की र टिका टिप्पणी भइसके। उहाँले कमेन्टहरू पनि आफ्नो गीतको डिजेबल राख्नुभयो, त्यो किन राख्नुभयो? अहिले उहाँलाई एकजना अधिवक्ताजीले चाहिँ गीतहरू सच्याए नसच्याए चाहिँ मुद्दा दिने भन्ने पनि कुराकानी गर्नुभएको छ, मिडियामा आइसकेको छ। आज यसको बारेमा कुराकानी गर्दैछु, के यो गीत साँच्चीकै त्यति नराम्रो नै हो या यसले म्यासेज नराम्रो नै दिएको छ या राम्रो छ, विभिन्न कुरामा रहेर कुराकानी गर्नेछौँ। मेरो साथमा पुण्य गौतम हुनुहुन्छ, प्रखर वक्ता, PhD scholar पनि हुनुहुन्छ, युवा नेता। उहाँलाई म स्वागत गर्छु र उहाँले हेर्नुभयो हेर्नु भएन, उहाँलाई कस्तो लाग्यो त्यसको बारेमा पनि थोरै जानकारी लिन्छु। पुण्यजी, स्वागत छ टाइम्स खबर नेपालमा।
धेरै धेरै धन्यवाद हिमेश भाइ, नमस्कार। ह्याप्पी तिहार तपाईँलाई र आदरणीय दर्शकवृन्दहरूलाई पनि।
ह्याप्पी तिहार भन्ने बित्तिकै ह्याप्पी तिहारकै कुराकानी गर्दैछौँ आज। दुर्गेशजीको गीतको नाम पनि ह्याप्पी तिहार। तपाईँले हेर्नु भएको छ गीत?
तपाईँले भनिसकेपछि मैले हेरेँ। योभन्दा अगाडि पनि दुर्गेस थापाजीको विषयमा म धेर थोर जानकारी राख्दछु, किनभने पब्लिक फिगर बनेका, सेलिब्रिटी बनेका गायक कलाकारको विषयमा पनि यद्यपि म राजनीतिमा छु तैपनि जानकारी राख्नुपर्छ भन्ने मान्यता राख्छु। योभन्दा अगाडि उहाँको तिज गीतको रूपमा बहुचर्चित भएको, फेमस भएको, भाइरल भएको बिच बिचमा भन्ने गीत पनि हामीले सुन्यौँ। अनि यो छ माया छपक्कै होइन त दीपक राज गिरीजीको फिल्म। मलाई आउनुहोस् हेर्नुपर्छ भनेर दीपकजीले इन्भाइट पनि गर्नुभएको छ। सायद म फिल्म हेर्न जान्छु। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत धेरै, अब योगेश भट्टराईजी, धेरै नेताहरू पनि जानुभएको छ। अनि प्रमोसनल सङ पनि त्यही छ माया छपक्कैमा उहाँले गाउनुभएको रहेछ। पहिला मोडल बागलुङबाट झरेको एउटा उत्साहित, केही गर्न चाहने इनर्जेटिक गायकको रूपमा र भाइरल भइरहेको गायकको रूपमा उहाँको परिचय स्थापित छ। तर मलाई थाहा छैन किन उहाँले यस्तो खालको भड्किलो गीत गाउनुभयो। हरेक सेलिब्रिटीले के याद गर्नुपर्छ भने उहाँहरूको लवाई खवाई बोलाइ हिँडाइ शब्दहरू गायन सबै कुरोको फलो हुन्छ, किनभने उहाँहरू त आइकन हो नि, उहाँहरू सेलिब्रिटी हो नि। इभन हाम्रो विषयमा पनि मान्छेले वाच गरिरहेका हुन्छन्। पब्लिक फिगर भइसकेको मान्छेले आफ्नो गीत सङ्गीतको माध्यमद्वारा समाजमा सकारात्मक सन्देश दिने, समाजमा परिवर्तनको लहर फैलाउने, शिक्षा बाँड्ने, चेतना दिने परोपकारको कामहरूलाई उत्साहित ढङ्गले अगाडि बढाउने काम गर्नुपर्छ। जस्तो विकृति विसङ्गतियुक्त शब्दले भरिएका, अश्लीलता अनि अमर्यादित शब्दले खचाखच भएका गीतहरू अनि सुरताल पनि त्यस्तै, शब्द पनि त्यस्तै भड्किलो भयो भने, रफ भयो भने, रफ टफ भयो भने त्यसको म्यासेज के जाला? एकचोटि सोच विचार गर्नुपर्छ। र गीत भनेको शिष्ट, सभ्य, भव्य अनि त्यसपछि मर्यादित हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। मलाई नारायण गोपालको अहिले सम्झना आइरहेको छ। नारायण गोपाल कुनै पनि गीत गाउँदा त्यसै स्वर सम्राट भएका होइन रहेछन्। गीत गाउँदाखेरि उनी शब्दमा 100 चोटि ध्यान दिन्थे। कुनै शब्द उनलाई खड्कियो भने त्यो गीतै गाउँदैनथे। गाएको गीतले पनि समाजलाई असर पर्छ भने त्यो गीतै उनी क्यासेटै फुटाइदिन्थे रे। त्यसकारणले गर्दाखेरि हजारचोटि सोच्नुपर्छ। योभन्दा अगाडि पशुपति शर्माजीको लुट कान्छा लुट गीत एकदमै विवादमा पर्यो। यद्यपि अहिले यो दुर्गेश थापाजीको यो ह्याप्पी तिहार जस्तो त होइन। यो ह्याप्पी तिहार भन्ने गीत हेर्दा चाहिँ म दङ्गै परेँ, किनभने हामी तिहारमा अब देउसी भैलो खेल्छौँ, सेलरोटी खान्छौँ, आशीर्वादहरू ग्रहण गर्छौँ, आशीर्वाद दिन्छौँ, दिदीबहिनीको हातबाट टीका लगाउँछौँ। यो बडो मर्यादित, शिष्ट, भलाद्मी सभ्य किसिमको चाडबाड हो। र यहाँ हामी एकदम भड्किलो तरिकाले बियर रक्सी खाने, गाँजा चरेस खाने, उत्ताउलो तरिकाले डान्स गर्ने यो काम हाम्रो होइन। हाम्रो कल्चरले पनि दिँदैन, हाम्रो सांस्कृतिक मर्यादाले पनि त्यो कुरा दिँदैन। र दुर्गेशजी जस्तो एउटा भविष्यको एउटा उज्यालो ताराको रूपमा आइरहनु भएको असाध्यै प्रतिभाशाली गायक, हुन त मैले यस अगाडि पनि प्रकाश सपुतजीको विषयमा मैले स्पष्ट रूपमा उहाँको डिफेन्स गर्दै बोलेको थिएँ र म अहिले पनि के भन्न चाहन्छु भने केही वर्ष अगाडि यस्ता केही उत्ताउला गीतहरू प्रशस्तै आए, तर आए पानीका फोका जस्तै हराए, च्याउ जस्तै एउटा सिजनमा देखिए, अर्को सिजनमा कहाँ गए कहाँ गए। जस्तो तिन चारवटा गीत नमुना गीत म तपाईँलाई भन्न चाहन्छु। प्रकाश ओझाको भत्काइदिन्छु बाख्राको खोर पनि, अब त्यो गीत हेर्दाखेरि फनी गीत छ, एकदमै त्यो उटपट्याङ टाइपको छ। अब त्यसले दिन खोजेको सन्देश चाहिँ भड्किलो छ। आखिर प्रकाश ओझाजीको नियति हेर्नुहोस् त, बिचरा उहाँ गायकको रूपमा पनि स्थापित हुन सक्नु भएन। अनि कता कता बरालिएर अहिले पछि त एउटा केस लाएर उहाँ जेलै पर्नुभयो। अनि अर्का गायक प्रकाश पौडेलको नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने उफ्रीताफ्री गरेको गीतको बारेमा पनि तपाईँलाई थाहा छ, लडीबुडी गरेर उफ्रीताफ्री गरेको। अहिले प्रकाश पौडेलजी कहाँ हुनुहुन्छ सोध खबर केही पनि छैन। अनि त्यस्तै अर्को बोकेदारी टाइपको समथिङ के लुइटेल, यस्तै के लुइटेल भन्ने गायक हुनुहुन्थ्यो, उहाँको पनि खुबै चर्चा चल्यो। कहिले जुलुस लगाएको हुन्छ, मलाई त्यही केटी चाहियो भन्ने खालको गीतहरू पनि त्यो हामी सुन्छौँ। अब कहिले हाँसेको छ, कहिले रोएको छ, छाती पिटी पिटी रोएको छ। तर एउटा गीत चाहिँ यो बिचमा फेरि त्यो के कारणले हो कुन्नी, अनि नारद खतिवडाको गीत छ नि, एउटा समथिङ के जाँड खाएर अति त्यो जडाएको अभिनय गरेको हो, ढोका खोल भन्ने त्यो खालको।
ढोका खोल्नु
अनि अझ नारद खतिवडा त मल्टी ट्यालेन्ट कलाकार हुन्। मैले एकचोटि मनोज गजुरेलजीलाई भनेको थिएँ, आजकल नारदजी सक्रिय नभएर होला, नारद मुनिको काम स्वर्गलोकको सन्देश आदान प्रदान गर्ने भएर होला, मनोजजी तपाईँको मार्केट चम्किएको छ भन्दा उहाँले साँच्चै हो, दीपक राज गिरीले पनि स्वीकार्नु हो। यदि नारद खतिवडा अनुशासित ढङ्गले अगाडि बढेको हुँदो हो त नारद खतिवडाले कसैलाई पनि टिक्न दिँदैन थियो, त्यति प्रतिभाशाली। एउटा तपाईँले हेर्नु भएको छ नि, त्यो बाइकमा आउँछ, एकदम रफ केटाको अभिनय गरेको छ नारद खतिवडाको। र कमेडी सङमा चाहिँ वास्तवमै भड्किलो देखिए पनि नारद खतिवडा जति काबिल मान्छे चाहिँ मैले अरू देखेको छैन। यद्यपि त्यो सिको गर्दै धेरै गीतहरू बने। र दुर्गेशजीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने उहाँले सम्प्रेषण गरेको, उहाँले समाजमा छरेको सन्देश एकदमै कामयाबी हुनुपर्छ। जस्तो भनौँ न, बफेलो सोल्जर्स गाउने, तपाईँलाई थाहा छ बब मार्लेको इतिहास कति चम्किलो र गौरवशाली छ। एउटै गीतले संसार हल्लाएको छ, तपाईँलाई थाहा छ। त्यसै गरी मोहम्मद रफी भए, अनि त्यसपछि माइकल ज्याक्सनको, हामी हो उनको छाडा अश्लील कुराहरू मन पराउँदैनौँ, तर उनको जुन आर्ट छ, कला छ, अहिलेसम्म दुनियाँ मन्त्रमुग्ध छ। साकिराको गीतको कुरा गर्नुहोस्, चाहे त्यो जेनिफर लोपेजको कुरा गर्नुहोस्, सबै हुन त त्यसका शब्दहरूप्रति मेरा असहमतिहरू छन्, तर हामीले सिक्नुपर्ने कुरा के छ भने दुनियाँमा जस्तो अब भर्खर एकदमै टिन एजको, महा टिन एजको एउटा केटा थियो नि जस्टिन बिबर, जस्टिन बिबरको गीत हेर्नुहोस्, कति प्रतिभाशाली गायकको रूपमा उनी आएका थिए र अहिलेसम्म पनि टिकिरहेका छन्। त्यसकारणले गर्दाखेरि गायक सङ्गीतकारहरूले ध्यान दिनुपर्छ। राजेश पायल राई, रामकृष्ण ढकालहरूले खडा गरेको एउटा नारायण गोपालको सुगम सङ्गीतको स्कुलिङमा अगाडि बढ्दाखेरि एउटा खालको सङ्गीतको क्रिएसन होला, अर्को अलिकति ह्युमर सेन्स अफ ह्युमर पैदा गर्ने, हास्यरस पैदा गर्ने त्यो पनि होला। उदित नारायण झा नेपालको एउटा छोरो भएर मुम्बईमा भारतीय फिल्म इन्डस्ट्रिजमा धेरै वर्ष राज गरेको इतिहास छ। पप गायकहरूको पनि कम गौरवशाली इतिहास छैन। धीरज राईदेखि नवीन के भट्टराईदेखि अहिलेसम्मका गायकहरू, मैले नाम नलिएका अनगिन्ती गायक छन्। मेरो भनाइ के छ भने तपाईँ यस्तो गीत गाउनुहोस् कि त्यसको असर युग युगसम्म होस्।
एक सिजनमा गाउने अर्को सिजनमा बिर्सिने खालको नहोस्।
एकदमै। अब जस्तै ह्याप्पी तिहारको गीत गरिरहँदाखेरि दुर्गेशजीले अलिकति भड्किलो शब्द भनेर भन्नुभएको छ होइन, तपाईँलाई चाहिँ पुरै समग्रमा भन्दाखेरि गीतले चाहिँ के जस्तो म्यासेज दिइरहेको छ, अलिकति पृष्ठभूमिमा गएर के भन्न चाहनुहुन्छ?
त्यो डान्स पनि अलिकति भड्किलो उत्तेजित छ। हुन त कति मान्छेलाई बहुत मन पर्दो रहेछ त्यस्तो भड्किलो डान्स, यताउता खाएको छ, मस्त बिन्दास मस्त मौलाना हर्फन मौला टाइपको त्यस्तो खालको छाडा अराजक कुरा पनि मान्छेलाई मनपर्छ। त्यस्ता मान्छेहरूको जमात पनि हुन्छ। यद्यपि त्यसले समाजमा छोड्ने सन्देश पनि सकारात्मक हुँदैन। शब्द पनि सभ्य र मर्यादित होस्, गीत पनि भड्किलो नहोस् र त्यसको छायाङ्कन गर्दाखेरि, मोडलिङ गर्दाखेरि कलाकारहरूले पनि एउटा शिष्ट मर्यादित एकदमै सभ्य भएर भिडियो बनाउन हाम्रो चाहना त्यो। र यो भिडियोले चाहिँ अलिकति सामाजिक मर्यादा उल्लङ्घन गरेको हो कि भन्ने अनुभूति हुन्छ।
अनुभूति गर्नुभएको छ एकदमै। यो कुरा अहिले खासै धेरै ठुलो इस्यु नबने तापनि तर कलाकार भइसकेपछि हामीले कस्तो रूपबाट, गीतको रूपबाट कसरी कसलाई म्यासेज दिने भन्ने कुराहरू हामीले सोच्न जरुरी पनि छ जस्तो लाग्छ। किनकि हामीलाई फलो गर्नेहरू धेरै हुन्छन् भने हामीबाट राम्रो कामको सुरुवात हुँदैन भने उहाँहरूले हामीबाट सिक्ने कुराहरू के त नि। त्यसैले गर्दाखेरि गीत सङ्गीत होस् या अन्य कुनै माध्यमबाट यदि समाजलाई कुनै पनि असर पार्ने किसिमको छ भने हामीले धेरैचोटि सोच्नुपर्छ भन्ने पनि गरिएको छ। अहिले जस्तै इन्डियाको कुराकानी गरिरहँदा अजय देवगानले एउटा गुटकाको प्रचार गरेर अहिले कति कन्ट्रोभर्सी झेल्नु परेको थियो, किनकि त्यति ठुलो अहोदामा भइसकेपछि सबै लाखौँ करोडौँले उहाँलाई मन पराइसकेपछि उहाँलाई फलो गर्ने केही न मात्रामा लाखौँले नगर्ला तर हजारले गर्यो भने पनि कति दुर्व्यसनी हुन्छ। यो कारणले हामीले आफ्नो ठाउँबाट गर्न सक्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। धेरै कुरा गर्न चाहन्न म, किनकि यो एउटा विषयवस्तु मात्र भएर जोडेँ, त्यसको लागि धेरै धेरै धन्यवाद। आइन्दा हाम्रो दुर्गेशजी त्यति अनमल्टी ट्यालेन्टेड पनि होइन, एकदमै ट्यालेन्टेड हुनुहुन्छ, हरेक गीत राम्रो छ उहाँको, हामीले सपोर्ट पनि गरिरहेका छौँ। तर तपाईँबाट हामीले एउटा छुट्टै किसिमको आश पनि गरिरहेका छौँ, जुन चाहिँ यो तपाईँले हामीलाई राम्रो म्यासेज दिनुहोस् मात्रै हो, अरू केही पनि होइन। अनि मन त अब त्यत्तिकै दुर्गेस थापा, फ्यान त म पनि दुर्गेस थापाकै हो, धेरै कुरा नगरौँ।
तपाईँको पनि नाम हिमेश हो, तपाईँ पनि अब मोडलिङ सेक्टरमा पनि हुनुहुन्छ, गायनमा पनि हुनुहुन्छ।
होइन, त्यो सबैमा छ एउटा ट्यालेन्ट, तपाईँमा पनि धेरै ट्यालेन्ट छ, जस्तै तपाईँ हाँस्नुभयो अहिले, यो पनि तपाईँमा भएको एउटा ट्यालेन्टहरू हो।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद पुण्यजी, अलिकति आएर थोरै कुराकानी गऱ्यौँ, यसो संस्कृतिमा कसैले पनि दाग नलगाउँ, सकिन्छ राम्रो म्यासेज दिउँ भन्ने टाइपको कुराहरू गऱ्यौँ। धेरै धेरै धन्यवाद।
तपाईँसँग म सोह्रै आना सहमत छु कि दुर्गेस थापा अहिलेको समयको बडो शक्तिशाली, क्षमताशील, प्रतिभाशाली गायक हुनुहुन्छ। प्रकाश सपुत, दुर्गेस थापाहरूले अब यो सङ्गीत क्षेत्रको लिडरसिप लिएर जान सक्ने सम्भावना मैले देखेको छु। तर कुरा के भने उहाँहरूको गीत भद्दा नहोस्, रफ नहोस्, अनि त्यसपछि त्यसले समाजमा विकृति विसङ्गति होइन, एउटा शिक्षा दियोस्, एउटा चेतना छरोस् भन्ने कुरोमा हामी हरदम जागरुक हुनु जरुरी छ। एउटा कुरा तपाईँलाई म भनौँ, ग्लुमी सन्डे भन्ने गीत सुनेर दर्जनौँको आत्महत्या भएको छ। गीत हेर्नुहोस्, लडतरो कुरो होइन, गीत सङ्गीतमा यति जबरजस्त तागत हुन्छ कि कतिपय देशमा सुमधुर सङ्गीत सुनाएको हुनाले गाईले धेरै दुध दिएको उदाहरण पनि छ। सङ्गीत भनेको मानवलाई मात्रै होइन, पशु पक्षी इभन प्राणी जगत मात्रै होइन, वनस्पति जगतलाई पनि त्यसले हिप्नोटाइज गर्न सक्ने उदाहरण हामीले देखिसकेका छौँ। त्यसकारण गीतले हँसाएको पनि छ, रुवाएको पनि छ, मराएको पनि रहेछ। र त्यस कारणले गर्दाखेरि त्यसको अनुकरण गर्ने, फलो गर्ने धेरै हुन्छन् र तपाईँहरूले त्यो कुरा हेक्का राख्नुपर्छ। मलाई एउटा कुरा सम्झना हुन्छ, यो सेलेना गामेज र जस्टिन बिबरले जब गीत गाए, अब उनीहरूको जोडी पनि हिट थियो, अहिले त ब्रेकअपमा गयो। त्यस कारणले गर्दाखेरि त्यो दुःखद एउटा घटना मैले सम्झना गरेँ। र त्यतिखेर सेलेना गामेज र जस्टिन बिबरलाई एउटा अफर आएको रहेछ करोडौँ डलरको। त्यो कस्तो रहेछ भने त्यसले समाजमा भड्किलो किसिमको संस्कृतिलाई प्रमोसन गर्ने रहेछ। त्यसकारण उनीहरूले करोडौँ डलरको अफरलाई पनि अस्वीकार गरे। तपाईँलाई थाहा छ, चुरोट, बिडी, रक्सी, खैनी, सुपारी, चुरोट बिडीको विज्ञापन गर्न पाइँदैन भन्ने कुरो लगभग हाम्रो कानुनले पनि तय गरेको कुरा हो। त्यसकारण कानुन विपरीत पनि जानु हुँदैन। हाम्रो कानुनले, संविधानले निषेध गरेको कुरामा जाँदा अहिले मैले सुने कतिपय अधिवक्ताहरू चाहिँ मुद्दा लगाउँछौँ भनेर दशात उफ्रिरहेको कुरा पनि सुने, के समथिङ एउटा नेउपानेको इन्टरभ्यू पनि मैले पढेको थिएँ। यद्यपि यसरी उग्रवादी कुरा नगरौँ भन्छु म। एउटा गायकले गाउनुभयो, अब उहाँले यसप्रति आफ्ना निश्चित मान्यता र धारणाहरू राख्नुहोला र आगामी दिनमा यस्तो चुरोट रक्सी खैनीलाई प्रमोसन गर्ने खालको गीत नगाउनु होला। गाँजा भाङ आदि इत्यादिलाई यसै पनि हामी जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाने मान्छेहरूको लागि यस्ता शब्दहरू आपत्तिजनक हुन्छन्। आगामी दिनमा सच्याएर अगाडि बढ्दाखेरि उहाँ नेपाली सङ्गीत आकाशको एउटा चम्किलो तारा हुने सम्भावना बोक्नु भएको छ। उहाँको उत्तरोत्तर प्रगति र भविष्यको पनि म कामना गर्न चाहन्छु र तपाईँको यो टाइम्स खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति सेन्सिटिभ कुरामा तपाईँले छलफल चलाउनुभयो। आदरणीय दर्शकवृन्दहरू, म दुर्गेस थापाजीको भव्य सफलता प्रगति चाहन्छु। उहाँको उत्तरोत्तर समुन्नति होस् र उहाँको सबै 100% सबै वाह क्या बात भन्यो भने उहाँले झन् उत्तेजित भएर झन् भड्किलो गीत गाउने सम्भावना हुनाले शब्दमा सजग रहनुहोस्, लय र ताल सुरमा पनि सजग रहनुहोस्, भिजुअलाइजेसन गर्दा पनि तपाईँले बनाएका म्युजिक भिडियोहरू पनि इफेक्टिभ होस्, रफ नहोस् र त्यसको कारण समाजमा विकृति विसङ्गति नफैलियोस्। समाजलाई सभ्य भव्य रचनात्मक शालीन शिष्ट बनाउनको निम्ति तपाईँका गीतहरू, तपाईँका सङ्गीत, तपाईँले बनाएको म्युजिक भिडियो शक्तिशाली रूपमा पेश हुन्, म यही कामना गर्न चाहन्छु। हस् त, तपाईँलाई धेरै धेरै नमस्कार, धन्यवाद।